साथीहरू, एक्सट्रिम 125R चाहिँ कस्तो लाग्छ तपाईहरुलाई? आज चाहिँ म यसको माइलेज चेक गर्न जाँदैछु, कस्तो बाटोमा कति माइलेज दिन्छ भनेर यो एक्सट्रिम 125R ले चाहिँ। अब तेल हालौँ ल, तेल चाहिँ यहाँ छ, तेल फुल ट्याङ्का बनाउने, त्यस पछाडि राम्रो नराम्रो बाटो सबैमा चेक गर्दै जाउँ है त साथीहरू, कति दिँदो रहेछ यसले माइलेज पर किलोमिटर है साथीहरू। म दुधको दुध पानीको पानी बनाइदिन्छु है, तर फुल भिडियो चाहिँ हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ तपाईहरुलाई। भिडियो चाहिँ तर लास्टै लामो हुन्छ, किनभने तेल सबै सक्नुपर्ने हुन्छ नि त। तेल पनि फुल हाल्यो, अब चाहिँ राइड स्टार्ट गरौँ है त साथीहरू, कति माइलेज दिँदो रहेछ हेरौँ है त साथीहरू लास्टसम्म भिडियो।
हेलो सबैजना साथीहरूलाई स्वागत छ है आजको भिडियोमा। के चाहिँ भने साथीहरू, अब भोलि चाहिँ यहाँ काठमाडौँदेखि एक्सट्रिम बाइकबाटै पाँचथरसम्म जाने हो क्या। अनि एक्सट्रिम बाइकबाट चाहिँ एक्सट्रिमले चाहिँ कति माइलेज दिन्छ त्यो पनि थाहा छैन। अनि यहाँदेखि पाँचथरसम्म चाहिँ कति किलोमिटर रहेछ त्यो पनि मिटर हुन्छ नि त बाइकमा, त्यसबाट थाहा हुन्छ। अनि जिपिएसमा चाहिँ जिपिएसले कति देखाउँछ र त्यसबाट चाहिँ अब कुदाएरै लाँदा चाहिँ कति खासमा चाहिँ कति किलोमिटर हुन्छ त्यो पनि म देखाउँछु है। तेल पनि कति लिटरले पर पुग्छ त्यो पनि देखाउँछु हैन। यो भिडियोको मेन फोकस चाहिँ त्यसमा हुन्छ साथीहरू, एक्सट्रिम बाइकले चाहिँ कति माइलेज दिन्छ हैन, प्लस पाँचथरसम्म चाहिँ कति किलोमिटर छ यहाँ काठमाडौँदेखि। अन्तिमसम्म हेर्नु है त साथीहरू। डबल जाने हो हामी, भोलि बिहान 3 बजी नै हिँड्नुपर्छ अरे यहाँदेखि। अब भोलि पुगिन्छ कि पुगिँदैन, पुगेन भने झापा बस्ने, त्यहाँदेखि फेरि पर्सि बिहान हिँड्नुपर्छ माथि उकालो, नत्र भए धरानसम्म पुग्यो भने कोरिडोरदेखि उकालो लाग्ने, नभए अलि ढिलो भयो भने चाहिँ झापा गएर बस्ने भन्ने प्लान छ हाम्रो। अब आज चाहिँ भोलि लाने सामानहरू अलिअलि किन्नुपर्ने छ। कपाल पनि हल्का काटेर जानु पर्यो गाउँमा, अब कपाल काट्नु पर्ने छ। अनि आज चाहिँ रेडी भएर भोलि बिहानै 3 बजीतिर चाहिँ लाग्ने हो साथीहरू पाँचथरतिर।
साथीहरू हामी चाहिँ साइलुनमा पनि आइसक्यौँ। हेर्नुहोस् कपाल चाहिँ अब काट्न लागेको, यहाँ दाजुले चाहिँ काट्दै हुनुहुन्छ। मेरो पनि फाइनली काट्न थालेको है साथीहरू। हल्का छोटाइदिउँ भनेको क्या, लौरे जस्तो भएर जानु पऱ्यो नि त गाउँमा। हेर्नुहोस् लगभग काटी पनि सकिसक्यो है, कस्तो देखियो, दामी देखिरहेछ है। सकिसक्यो काटेर चाहिँ। अब चाहिँ हामी सपिङ गर्दैछौँ साथीहरू, हल्का गाउँमा सामानहरू लानु पर्यो नि त। सपिङ पनि गरेर फर्किँदैछौँ रुमतिर। हेर्नुहोस् हामीले चाहिँ यति सामान ल्यायौँ।
अब चाहिँ साथीहरू बाइकमा फुल तेल हाल्नु पर्यो नि त, त्यही भएर पेट्रोल पम्प जाँदैछु बल्खुतिर। पेट्रोल पम्प पनि आइपुगिसकेँ साथीहरू। अब चाहिँ फुल तेल हाल्नु पर्यो नि त। 3-4 सय, 400-500 ले फुल हुन्छ होला हुनु त, थिनु त थियो यहाँ पहिला पनि।
त्यही जिरो घटाउनु भएन क्या हो?
जिरो नभए कहाँ हुन्छ त नि?
ए फुलै बनाइदिनु ल, चेक गर्नुपर्छ क्या, अलिक निकाल्नु त। भयो होला, फुल भएको हो।
साथीहरू तेल पनि फुल ट्याङ्का गरियो। अब चाहिँ चिटिक्कै बाइक धुनु पर्यो। बाइक चाहिँ किर्तिपुरमै दामी धुन्छ, त्यता लानु पर्यो, सधैँ पनि त्यतै धुन्छु, त्यहाँ दामी धुन्छ क्या एक ठाउँ साथीहरूको छ। यहाँ बाइक धुने वर्कसपमा पनि आइपुगिसकेँ। अब दामी धुन्छ क्या यहाँ चाहिँ साथीहरूले, धुनु स्टार्ट गर्यो साथीले, मजासँग धुन्छ क्या यहाँ बाइक नि। हेर्नुहोस् न साथीहरू, यो चाहिँ मलाई दामी लाग्छ यार, यो कस्तो दामी स्प्रे मेसिनबाट हालिदिन्छ क्या साबुन नि। अरू ठाउँ त बकेटमा घोल्यो अनि त्यहाँदेखि त्यत्तिकै हानेर धोइदिन्छ नि त होइन। यहाँ त कस्तो दामी स्प्रे सिस्टम दामी छन् यहाँ, त्यही भएर म यहाँ सधैँ ल्याउँछु क्या धुनु चाहिँ।
हेर्नुहोस् न, साबुन चाहिँ त्यो ड्रममा पहिल्यै फिट गरेर राखे हुँदो रहेछ।
पानी हाल्ने, घोल्ने अनि हाल्ने।
अनि मेसिनले चाहिँ स्वाट्टै स्प्रे जस्तो फालेर सर्र हानिदिन्छ क्या। साबुन चाहिँ दामी लाग्छ यार। अब चाहिँ लगभग लगभग धोइ सक्नु आँटिसक्यो साथीले। हेर्नुहोस् न कस्तो दामी सफा भयो, चिटिक्कै हुन्छ नि। अब चाहिँ यो सट्ट हावाले सुकाइ पनि दिन्छ क्या, दामी छ यार यहाँ। हेर्नुहोस् न, अरू ठाउँ पनि हुन्छ तर सबै ठाउँ हुँदैन क्या यो सिस्टमले। अझ पूर्वतिर त यसरी धोएर चाहिँ कहिले सुकाइदिएको जस्तो लाग्दैन थियो उता हाम्रो सदरमुकाम फिदिमतिर। अझ गाउँतिर त यस्तो त के गरिदिन्थ्यो र। अब मोबिल पनि चेनमा टक्क लगाइदिँदैछ साथीले। हेर्नुहोस् न चिटिक्क भयो साथीहरू। हेर्नुहोस् त साथीहरू कस्तो दामी चिटिक्क धोइदियो है साथीले, दामी धोइदियो यार। अब भोलि हुनु पनि गाउँ जाँदैछ। अब बाइक पनि धोइयो साथीहरू। अब चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ। सबै कामहरू त सकाइयो। अब अर्को एउटा सानो मेसिन लगिदिनु पर्ने छ क्या दाइलाई, त्यो चाहिँ लिएको छैन, त्यो चाहिँ लिनु जानुपर्ने छ। उता तलतिर टेकुतिर पाउँछ अरे। हेर्नुहोस् त्यो सामान पनि ल्याइ पुऱ्याइसक्यो। यो सामान चाहिँ झापा पुऱ्याउनु पर्ने भयो, नत्र धरानदेखि उकालो लागौँ भन्ने प्लान थियो। अब चाहिँ साथीहरू अघि हल्का तेल चलाइहाल्यो क्या। अब यो तेल चाहिँ बाइकमा हालिहालौँ ल, फेरि भोलि हिसाब गडबड हुन्छ होला।
यो पेट्रोल चाहिँ पहिला फुल बनाइदिइहालौँ न होइन। हिजै बल्खु पेट्रोल पम्पमै फुल त बनाएको थियो, तर फेरि काम परेर 50-60 किलोमिटर कुदाइहाल्यो क्या, त्यही भएर यो ल्याएको थिएँ मैले 100 रुपियाँको अर्को एक्स्ट्रा पनि। दुधको दुध पानीको पानी बनाउनु पऱ्यो नि त होइन। कति चाहिँ सकिएछ हेरौँ है त, अझै पनि टन्नै रहेछ तेल त, त्यही पनि यो हालौँ न, थोरै कुदाइहाल्छु। तेल त कति पनि सकिएको छैन रहेछ झन् त, टन्नै चितो रहेछ त, ट्याक्कै सबै छिर्यो त अनि। हेर्नुहोस् फुल भयो। अब चाहिँ यसले कहाँसम्म पुग्छ है साथीहरू, 5 तरै पुऱ्याउने भन्ने चाहिँ सोच हो। कति बजी छ? 3:48 भइसकेछ, लगभग 4 बजी चाहिँ हिँडौँ भनेको। अनि 3792 किलोमिटर छ। 5 तर पुग्दा कति किलोमिटर हुन्छ है त, त्यो पनि ट्याक्कै थाहा पाउनको लागि यो चाहिँ बनाएको हो साथीहरू। मेन चाहिँ टक्रक्कै यहाँदेखि 5 तर घरसम्म कति किलोमिटर छ र एक्सट्रिम बाइकले चाहिँ पर किलोमिटर कति तेल खाँदो रहेछ त्यो थाहा पाउनुको लागि चाहिँ आज हेरौँ न होइन यो भिडियो। फुल हाल्यो, अब पर पुगेपछि अन्तिम पेट्रोल स्टेसनमा हालिन्छ, अनि कति किलोमिटर पुग्दो रहेछ त्यो हेरिन्छ, अनि हिसाब गरेर आइहाल्छ है कति पर किलोमिटर दिँदो रहेछ भनेर। भारी पनि रेडी बनाइसक्यौँ साथीहरू। हेर्नुहोस् हामी चाहिँ दुईजना जाने, सोनिया र म। यो चाहिँ सोनियाको, यो मेरो, एउटा एउटा बोकेर जानु पऱ्यो नि त। हेलमेट पनि फोन होल्डर पहिल्यै हालेको थियो, रेडी पनि सकेको छ। जिन्सको प्यान्ट लगाइएको छ, ड्याम लगाइएको छ, चिसो हुन थालेको छ नि त आजकल त। अनि भित्रबाट यहाँ सेफ्टी पनि लगाइएको छ कि अनि स्वेटर छ भित्रबाट, बाहिरबाट ज्याकेट, ग्लोभ्सहरू लगाइएको छ। यति भए त दामी सेफ्टी हुन्छ होला। अनि हेलमेट चाहिँ सोनियाले पनि लाउँछ। हेलमेट पनि दुइटै हुन्छ, किनभने लामो यात्रा हो नि त, लगभग 550-600 किलोमिटर छ। अनि सोनिया रेडी भएको? हेलमेट ठिक भएन? भयो। आशिष दाइ चाहिँ उठ्नै भएको छैन। ल अब हामी जान्छौँ होला न, गएको हामी।
ल मजाले सुत्नु होइन, मजाले सुत्नु, मजाले। अब दसैँ मनाउनु त भ्याउनुहुन्छ होला, भ्याउनुहुन्छ होला।
एक्लै एक आउनुहुन्छ पर।
तपाईँको बिदा मिल्यो भने आउनु, बहिनीको आशीर्वाद। ल
ल गएको हामी।
मजाले सुत्नु।
ल ल ठुलो झोला बोक्ने कि सानो? बरु भयो भने बान्ने बोक, बान्ने किनेर लाउनुपर्छ यो चाहिँ, अनि त्यो म बोक्छु। ल सोनिया, तिम्रो साथीलाई खोइ बाई गरेको? एक्लै हो त नि। ल साथीहरू, हामी चाहिँ लागेको पूर्वतिर बाइकमा फर्स्ट टाइम, कस्तो हुन्छ है। ल गएको ल। खोल्नु नि। कति बजेछ? 4:26 भइसक्यो। 4 बजी हिँडौँ भनेको त 4:26 पो भइसकेछ त। अझै पाँच थर पुगौँ भनेको त झापा बस्ने प्लान भयो। अब झापा कति बजी पुगिन्छ हेरौँ। यहाँ 4:26 मा निक्लै भयो। ल ल ल के नहोस् है। तिम्रो अप्ठ्यारो भइरहेछ? अप्ठ्यारो भइरहेछ भनेको नि? अप्ठ्यारो भयो भने त सजिलो तरिकाले जानुपर्छ। हामी चाहिँ निक्लिसकेको साथीहरू, बिहानै त हेर्नुहोस् न साथीहरू, काठमाडौँतिर पनि बाटो खुल्ला हुन्छ क्या, कस्तो मजा आउँछ कुदाउनु त। यहाँ शान्तसिना पनि आइसक्यौँ हामी चाहिँ रिङ रोडमा। हेर्नु बाटो खुल्ला रहेछ नि त, स्पिड कुदाउँ ल कतिसम्म भएको छ। अब चाहिँ भक्तपुरतिर लाग्यो। ल रातो बलिहाल्यो नि।
हेर्नुहोस् गाइस, बिहान भइसक्यो। हामी यति ठ्याक्कै कहिले हो, 4:30तिर हिँडेको है। 4:30तिर हिँडेको, ठ्याक्कै 1 घन्टा हो, 5:30
दामी ठाउँ होइन,
अँ अनि ठ्याक्क अनि निस्किँदै गरेको है। अनि
के भन्नु र अब। हामी चाहिँ चिया खाँदैछौँ। हेर त सिन्धुलीको बाटो हल्का हेरौँ ल साथीहरू। हेर्नुहोस् त, बाटो चाहिँ लास्टै दामी रहेछ, लास्टै क्या। उयो प्लेन आमा कस्तो दामी हिमाल देख्यो है। हेर्नुहोस् त साथीहरू, है बाटो चाहिँ लास्टै प्लेन रहेछ क्या, यस्तो डाँडा काँडा रहेन रहेछ। कुदाउनु अलिकति पनि भाइब्रेसन आउँदैन क्या, कुदाउनु चाहिँ लास्टै मजा आउने। तर के चाहिँ भने अलिकति साँघुरो रहेछ क्या ठुलो ठुलो गाडीहरूको लागि चाहिँ। ठुलो ठुलो गाडीहरू चाहिँ दुईवटा अब क्रस हुनु गाह्रो हुँदो रहेछ, अनि ओभरट्यापहरू गर्नु पनि अलिकति गाह्रो हुँदो रहेछ। त्यो कुइनेरतिर चाहिँ एकदमै ध्यान दिएर काट्नुपर्ने हुन्छ कुइनेरहरू चाहिँ। आम्मा कस्तो स्वर्ग जस्तो ठाउँ पो मा पो आइपुग्यो त। कुन ठाउँ?
नेपालको हेभेन।
नेपाल। हेर्नुहोस् है साथीहरू कस्तो छ।
Oh my God.
Photo खिच्ने कस्तो दामी यार। ओहो,
मकैहरू पनि
स्वर्गभन्दा कम छैन है। कस्तो दामी।
मलाई त यहीँको मान्छेले बिहे गरेर राखेको छ।
सोनिया यहीँ बस्ने भइसक्यो बिहे गरेर।
मतलब त्यस्तो घरमा भए पनि बरु यहीँ बस्छु।
यहीँ बस्ने? सोनिया
राख्यो भने त बस्ने हो।
एउटा खोजिदिन्छु ल।
यहीँबाट नेचुरल ब्युटी हेर्दै
हुनु पनि कस्तो दामी छ है। यो चाहिँ सिन्धुलीको बाटो भइहाल्यो, दामी रहेछ यार।
कस्तो है।
हामी चाहिँ यहाँ खोलाले लगेको बाटोमा आइपुगिसकेका छौँ। हेर्नु यस्तो रहेछ अहिले, त्यस्तो नराम्रो त रहेन रहेछ। खोलामा चाहिँ पुरै बाढी त होइन, त्यही पनि धमिलो बगिरहेको छ खोला चाहिँ। बाटो ठिक ठिकै रहेछ, तर त्यस्तो स्पिड चाहिँ भगाउनु नसकिँदो रहेछ। त्यही पनि कुदाउनु चाहिँ त्यस्तो समस्या चाहिँ नपर्दो रहेछ। 30-35 को स्पिडमा हिँड्नु सकिँदो रहेछ। अहिले चाहिँ पानी अघि राति पर्यो कि क्या हो, त्यस्तो धुलो चाहिँ छैन। बगरमै रहेछ अनि बाटो पनि, अनि कहाँदेखि बगाउँदैन त यहीँ। अनि बगरमै यस्तो उठाएर बनाएको रहेछ बाटो, ठुलो पानीले त बगाइहाल्छ नि। बाटो चाहिँ यहाँतिर चाहिँ पानीले बिगारेको, बगरमै रहेछ नि त बाटो पनि। पहिला म हिँडेँ किन बगरमै छ भन्थ्यो, हो रहेछ नि। हेर्नुहोस् त, अनि खोलाकै बगरमा रहेछ, अनि त्यहाँदेखि हान्यो भने अनि यहाँ अनि बगाइहाल्छ नि। अनि बनाउनु पनि अलिक मूर्ख तरिकाले नै बनाएको रहेछ नि त बाटो पनि। अनि खोलाकै बगरमा बनाउँदा हुन्छ नि।
हेर्नुहोस् त कस्तो यहीँ छ खोला। जापानले बनाएको भन्थ्यो, जापान पनि मूर्ख चाहिँ मूर्खै छ कि क्या हो। अलि माथि डाँडा काटेर बनाउँदा भइहाल्थ्यो नि, त्यहाँ माथि जग्गा राम्रै छ। अब खोला यहीँ छ अनि यहाँदेखि यहीँ बनाउँदा हुन्छ रोड। हेर्नुहोस् त अनि त्यहीँ खोला छ, त्यसै बगाइहाल्छ नि। अनि मैले पनि देखाएको चाहिँ थिइनँ, आम्मामामा खोलामै बनाएको रहेछ। यहीँ खोला छ, यहीँ बाटो, अनि कहाँ जिस्किनु बगाउँदैन नि। बाटो चाहिँ कति भए पनि ठिकै रहेछ, तर अलिक ढिलो चाहिँ हुने पऱ्यो। यो पिचै भएको भए चाहिँ लास्टै छिटो हुन्थ्यो होला क्या। पहिला त साह्रै दामी थियो अरे नि त यहाँ बाटो, सब बगाइदिएछ नि। हुनु पनि अनि यहीँ अनि खोला चाहिँ नि यहीँ बनाउँदा अनि बगाउँदैन नि। यो त अनि इन्जिनियरहरूको चाहिँ अलिकति गल्ती जस्तो लाग्यो मलाई। साथीहरू फाइनली सिन्धुलीको बगरको बाटो चाहिँ, यो बिग्रेको बाटो चाहिँ सकियो जस्तो छ। ट्याक्कै 7 बजी छिरेको 1 घन्टै लाग्दो रहेछ क्या। हेर्नुहोस् न, त्यो नराम्रो बाटो कट्नु नि, भत्केको बाटो कट्नु चाहिँ 1 घन्टै लाग्दो रहेछ। अब चाहिँ लगभग लगभग यहाँदेखि उकालो उकालो लाग्यो, अब राम्रो बाटो छ होला, तर परैसम्म जान्छ बगर कोरिडोर नै जान्छ जस्तो छ। तर अब लगभग नराम्रो बाटो चाहिँ सकियो जस्तो छ, थाहा चाहिँ छैन सक्यो भनेको। 1 घन्टै लाग्यो यार, 1 घन्टै लाग्यो होइन।
एकछिन
कस्तो गर्मी भयो है घाम चर्केर। कस्तो इन्जिन नन स्टप ल्याएको त इन्जिन पुरै तातेछ क्या। 3890 भइसकेछ अनि लगभग 98 भइसकेछ। हेर्नुहोस् न, यो नि अलिअलि पग्लियो कि क्या हो म्याच तातेर। अब त बिस्तारै जाउँला सुन्यो। नन स्टप 60-70को स्पिडमा आएको त झन्डै इन्जिन लास्टै तातेछ, इन्जिन लास्ट तातेछ। हेर्नुहोस् न, ऊ त्यहाँ भित्तामा चाहिँ ऐनै ऐना छ क्या। एकछिनमा म नजिकदेखि देखाउँछु ल तपाईँहरूलाई। त्यता चाहिँ बस्नुपर्छ होला सुनि। झर्छ है झर्छ। हेर्नु न, यो रोड चाहिँ दामी चाहिँ दामी नै बनाएको छ क्या। भित्तामा पुरै वाल लगाइदिएको छ झर्छ भनेर। अनि यताबाट चाहिँ पुरै खारेको ऐना रहेछ, यताबाट टक्कै गाह्रो उठायो अनि त्यहाँदेखि सानो सानो खारेर भित्तामा फेरि ट्याप्पै टालिदिएको छ क्या। कस्तो दामी छ। बाटो पनि स्वाट्टै प्लेन छ नि है, एउटा भाइब्रेसन पनि दिँदैन। तर लगभग खोलाको बगरमा चाहिँ पुरै घन्टा यस्तै राम्रो हुँदा त 20-25 मिनटमा पार हुन्थ्यो होला। तर अहिले चाहिँ पुरै भत्किया छ र 1 घन्टै लाग्ने रहेछ क्या यो बगरको बाटो तर्नु चाहिँ, पार हुनु चाहिँ। पुरै बगरमै बाटो बनाएछ अनि बगाउँदैन नि। यस्तो राम्रो बाटो अनि कति किलोमिटर सुवा बनाएछ पोहोरको पानीले। सुनिया, मेरो राइड कस्तो लाग्यो?
हजुर, नो कमेन्ट्स। खतरा
अलि बिस्तारै कुदाउनु कि स्पिड?
जसरी भए पनि कुदाउनु।
अलि बिस्तारै कुदाउनु। अब एउटा लाइन चाहिँ घटेछ है साथीहरू, तेल घटेछ। भरे हेरौँ न कति घट्छ। आजको मेन भिडियोको उद्देश्य एक्सट्रिमले कति तेल खान्छ पर किलोमिटर प्लस पाँचथरसम्म काठमाडौँ, किर्तिपुरदेखि काठमाडौँसम्म, ए काठमाडौँ अरे पाँचथर फाल्गुनन्द एकसम्म कति किलोमिटर छ भन्ने चाहिँ हो नि त होइन साथीहरू। त्यो त म मजाले देखाइहाल्छु नि। हेर्नु न साथीहरू, यो ऐना के गरेको होला।
यो यस्तो गरेर
अब एकछिन बस्छौँ।
अझै छ धेरै पर।
माथि छ त्यहाँबाट किनेरै चढाउने।
आमामामा, यो चढाएको कि कसले पो टसाएको?
यो अब आफ्नो मागेको हुन्छ नि के
मन्नत माग्नेले टसाएको?
नानीहरू
अँ
गरे अनि यहाँको
अब यहाँ पानी पनि आउँछ क्या हो। यहाँ चाहिँ मन्नत माग्नु पर्ने अरे नि त। यहाँसम्म मात्रै हो? हो रहेछ होइन? कति होइन नि, एउटा लैजाउँ, एउटा फोटो खिच्नु पर्ने। ऊ त्यहाँमाथि राखौँ न होइन, मिल्छ होला। यहाँ पनि एउटा ठुलो रहेछ। अब फोटो पनि खिच्नु पर्छ नि। बाइक चाहिँ यहाँ सेलाउनलाई राखेका छौँ साह्रै ताततिर। अब यता ऐना हेर्नु जाउँ है त साथीहरू। हेर्नुहोस् त साथीहरू, होइन कसले झुन्डाएको होला नि यति धेरै। सुन्यो, तिमीले पनि एउटा ल्याउनु पर्थ्यो नि तिम्रो सानो, तिम्रो कलेजको बोयफ्रेन्डले छोड्छ नि फेरि। कति धेरै परदेखि यहाँसम्म छ, उतासम्म। दुईवटा जस्तो डाँडा चाहिँ ऐनाले पुरै छ्याप्पै बनाएको रहेछ क्या, एउटा पल्लो डाँडा अनि यो यहाँदेखि चाहिँ अनि पर चाहिँ ऐना रहेछ कि छ कि बा।
फेरि यस्तो आउनु थालेछ।
नदी त कस्तो रातो बगेको खुन जस्तै। ऊ त्यो चाहिँ खोलाले बगाउँदैन कि।
अस्ति बगाएको थियो त।
ऐना हेर्नु न, ऐना
त्यो घाँसहरू हेर्नु न काटिहाल्ने हो।
झारिदिउँ तल, झारिदिउँ। बाटो त खतरा बनाएको छ है, हेर्नुहोस् न कस्तो वाल उठाएर यता पनि ऊ त्यो पानी जाने होला, कस्तो त्यो पनि छेकेको छ क्या, यता उछिटिन्छ र भत्किन्छ भनेर होला। जापान कि कुनले पो बनाएको, बनाउनु चाहिँ खतरा बनाएको छ। हल्का हेरौँ ल साथीहरू, हेर्नुहोस् न भित्ताहरू पुरै ढुङ्गा जस्तो लेपन हानिदिरहेको छ क्या, ढुङ्गै बनाएको छ नि यहाँ भत्की झर्छ भनेर होला। यहाँतिर हेर्नुहोस्, यतिको बाटो चाहिँ बनाएकै हो, तर तलको पो अलिक चित्त बुझेन मलाई, खोलाको क्या, खोलाकै छेउमा बनाएछ भत्किने गरी। यहाँ त खतरा बनाएको छ नि रहेछ, बाटो त दामी रहेछ। हेर्नुहोस् न कस्तो खतरा बनाएको आम्मा है। बर्दिवास 65 किलोमिटर भनिरहेछ आम्मा। बर्दिवास भनेको कहाँ हो? हेर्नुहोस् न वाल उठाएको बाटो त यो छ नि हौ साथी हो भाइ छ, तर अलिकति साँघुरो भयो है। दुईवटा बस त यहाँ त अनि कसरी यस्ता यस्ता 10:30 भएछ, खाना खाने कहाँ हो? सोनियाले पर कहाँ डाँडामा छ भन्छ। हेर्नुहोस् न साथीहरू कस्तो भिड छ, वाल उठाउँदै उठाउँदै कुहिने त्यस्तो रिल बनाएको छ है, खतरा बनाएको यार बाटो त। सोनियाको चाक दुख्यो अरे हौ बस्दा बस्दा। ए हुनु पनि कम्ती टाढो रहेन रहेछ, अझै आधी पनि भएको छैन होला।
अब चाहिँ धेरै उच्च ठाउँमा आइपुगिसकेछौँ साथीहरू। गर्मी हुँदै थियो, अहिले त जाडो हुन थाल्यो, हुस्सेहरू पनि हेर्नुहोस् न लाग्न थाल्यो। अहिले चाहिँ दामी शीतल भयो। अघि त गर्मीले पाकेर फेरि काठमाडौँमा बिहानै कस्तो चिसो हुन्थ्यो, अनि दुई दुईवटा ज्याकेट लाएर आएको त लास्ट गर्मी भयो नि लास्टमा त। गर्मी भयो अनि ज्याकेट खोलियो, अहिले फेरि चिसो चिसो शीतल हुन थाल्यो। अहिले त कस्तो चिसो ठाउँमा आइपुग्यो यार। अहिले चाहिँ दामी हो नि। आम्मामा हेर्नु त बाटो चाहिँ सही छ जिन्दगीको बाटो। खिच्ने फोटो खिच्ने भोक लागेको बेला भन न। आमामा बाटो चाहिँ कस्तो फन्के रोटी थालैमा भन्दा खतरा छ त हो।
लु त्यो अङ्कल आयो, हामीभन्दा पछाडि
हेर्नु न
म त मातेर मरेँ है गाइस।
सोनिया चाहिँ यहाँ बाइकमा पनि मातिसक्यो अरे नि, मै पो मात्नु आँट्यो यो।
यो बाटो देखेर त हजुरहरूले यो भिडियो हेर्नुहुने कोही यो बाटो हिँड्नुभएको छ भने हजुरहरूलाई थाहा होला है, यहाँ कस्तो छ नि,
फन न फन्किएको छ नि।
मातेर मरिन्छ के।
हामीले चाहिँ खाना खानु थालेको साथीहरू चियाबारी होइन, चियाबारीमा लगभग 11:20 भइसक्यो। सोनियाले चाहिँ यति खाने अरे। खुवाउँछ हौ, एक प्लेटै खुवाउँछ।
यो सघाउँछु कि सघाउँछु।
मैले चाहिँ मटन हेर्नुहोस् आइटमहरू।
हामी चाहिँ साथीहरू कटहरी आइपुगिसक्यौँ। कति बज्यो? 2 पो बज्नु लागेछ त।
हामी चाहिँ पुरै तराई क्षेत्रतिर आइपुगिसक्यौँ। बाटो पुरै राम्रो छ। यो बिपी राजमार्ग नै हो। कस्तो हेर्नुहोस् न, 60 70 80 90 कुदाउनु सक्ने, 100 को स्पिडमा कुदाउनु मिल्छ क्या। सरर यहाँ त प्लेन जत्तिकै उडिहाल्दो रहेछ नि। हेर्नुहोस् न, यहाँको चाहिँ पुल पनि दामी छ क्या, निकै स्पिडमै चलाउनु मिल्छ क्या पुलमा, खाल्टोखुल्टै छैन। त्यो जोडतीमा घटक घटक गर्छ क्या अरू पुलमा चाहिँ, यहाँ चाहिँ राम्रो बनाएको रहेछ यार। अघि यहाँ त 100को स्पिडमा पनि कुदाउनु मिल्दो रहेछ यार यो एक्सट्रिम बाइकहरू पनि। अघि मैले 100को स्पिडमा पनि दुई तिनचोटि पुऱ्याएँ, 110सम्म पुऱ्याएँ, तर क्यामेरामा चाहिँ रेकर्ड भएन छ। फेरि भयो कुद्यो भने म देखाउँछु।
यतै होइन, धरानतर्फ लाग्यो है साथीहरू। यस्तो गाडीहरू चाहिँ कस्तो कुदाउँछ यार। यता हो धरान।
हेर्नुहोस् न साथीहरू, यो काठमाडौँदेखि आउने हाइसहरू त, पूर्वतिर जाने हाइसहरू त ओभरट्याक गर्नै नसकिँदो रहेछ यार। कस्तो कुदाउँदो रहेछ यार। लगभग 10-15 त होइन, 9-10 मिनट भइसक्यो ओभरट्याक गर्नै सकिरहेको छैन। यसलाई ओभरट्याक अरू हेरौँ भनेको खतरा कुदाउँदो रहेछ यार। कहाँसम्म कहाँ पुगेर ओभरट्याक गर्छु हेर्दै गर्नु ल। हेर्नु न, झन् ओभरट्याक गर्नु खोज्यो झन् स्पिड कुदाउँछ, 80 81 90 100को स्पिडमा पनि कुदाउँदो रहेछ यार यिनीहरूले त। ओभरट्याक गर्नै सकिँदैन रहेछ यो राम्रो बाटोमा त। अझै ओभरट्याक गरौँ भनेको कस्तो उडाएको उडाएकै गर्छ त यार, सकिँदैन कि क्या हो। लगभग 100को स्पिडमा लानुपर्ने रहेछ यार। अघि एक दुईचोटि चाहिँ 100को स्पिडमा पुऱ्याएको थियो कि, तर अहिले चाहिँ यसलाई ओभरट्याक गर्दाखेरि अलिकति जोखिम हुन्छ नि त, त्यही भएर नकुदाएको यार, ओभरट्याक गर्नै सकिँदैन त। हेर्नु न, झन् पो राखी छोड्ला जस्तो छ त नि यसले त नि। बल्ल अब चाहिँ ओभरट्याक हुने जस्तो छ है साथीहरू।
पुलमा अगाडिपट्टि 2 लेन रहेछ, त्यहाँबाट हल्का स्लो गर्ने क्या। 2 मिनटले गर्दा मात्रै यार कस्तो कुदाउँछ यार यो आएछ त, मार्दो रहेछ नि। साथीहरू अहिले चाहिँ हामी इटहरी पुग्न आँट्यौँ। हेर्नुहोस् न जङ्गलमा कस्तो आनन्द भइरहेछ क्या कुदाउने, शीतल अक्सिजन पनि टन्नै हुन्छ नि त्यस्तोमा। लगभग 4 साढे भइसक्यो टाइम चाहिँ। अहिले चाहिँ हामी इटहरी पनि काटेर यो महेन्द्र राजमार्गलाई चाहिँ एसियन हाइवेको लागि फुटाएको ठाउँमा आइपुगिसक्यौँ। हेर्नुहोस् न कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या यहाँ कुदाउनु चाहिँ, लास्टै गाह्रो हुने पर्यो। धुलो त्यस्तै, खाल्टो खुल्टो त्यस्तै, अब झापासम्म वारपार यस्तै छ अरे क्या। कम्तीमा पनि 100 किलोमिटरभन्दा लामो बाटो यस्तो छ। बिच बिचमा थोरै थोरै चाहिँ बनाएको छ अरे, म भरे देखाउँछु नि। लास्टै दामी बनाएको छ अरे क्या त्यहाँ चाहिँ। हेर्नुहोस् साथीहरू, यो चाहिँ एसियन हाइवे पुरै कम्प्लिट त होइन, एक साइडको होला हौ यो बनिएको रहेछ। कस्तो दामी बनाएको रहेछ क्या। यस्तो वारपार बनिसकेपछि चाहिँ खतरा हुन्छ। यहाँ त 100को स्पिड पनि आरामले कुदाउन सकिन्छ यार। अब चाहिँ अहिले चाहिँ साथीहरू पुरै रात परिसकेको छ। लगभग लगभग हामी 30-35को स्पिडमा पनि हिँड्नु नमिल्दो रहेछ, त्यही भएर ढिलो भयो यार। हेर्नुहोस् न बाटो कस्तो छ, पुरै बम्फरै बम्फर बम्फरै बम्फर भन्ने कहाँ सकिन्छ।
यो चाहिँ नेक्स्ट डे हो साथीहरू। हिजो चाहिँ हामी यहाँ झापा दुर्गापुरदेखि अलिकति बसेका थियौँ दाइकोमा। हेर्नुहोस् न तेल चाहिँ पुरै सकिसक्यो क्या, फुल हालेर ल्याएको यी जिरोमा। अब उता पर दुर्गापुर चोकमा पेट्रोल फुल हाल्ने, अब कतिको जान्छ अनि त्यहाँदेखि हिसाब गर्नुपर्छ ल साथीहरू, कति माइलेज दिँदो रहेछ। हेर्नुहोस् यहाँ चाहिँ कति 4257 किलोमिटर भइसकेछ। सुरुमा हिँडेको मिटर पनि मैले भिडियो गरेको थिएँ, अहिले भरे लास्टमा हिसाब गरौँ न होइन, हेर्दै जाने कति चाहिँ माइलेज दिँदो रहेछ। अनि काठमाडौँदेखि यहाँ झापासम्मको चाहिँ कति किलोमिटर रहेछ त्यो पनि म देखाउँछु। आज चाहिँ यहाँदेखि पाँच तर्को फाल्गुनन्द 1मा जाने नमी डाँडामा, त्यहाँ पनि कति माइल, यहाँदेखि त्यहाँ जाँदा माइलेज कति दिन्छ त्यो पनि म देखाउँछु। अनि कति किलोमिटर रहेछ ट्याक्कै त्यो पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु न, अनि म सबै देखाइहाल्छु। तर झापा लास्टै गर्मी रहेछ हौ अहिले, होइन सुन्या? कतिको गर्मी भइरहेछ।
पाक्नु आँटिसकेँ म त।
अब त्यहाँ माथि हरकटीतिर पुगेपछि जाडो भइहाल्छ नि। अनि अहिले चाहिँ ट्याक्कै कति बज्यो भने 1:08 भइसकेछ। यहाँदेखि 4-5 घन्टामा पाँच थर पुगिहालिन्छ बस्दै बस्दै जाँदा पनि। ल साथीहरू, अब चाहिँ यहाँबाट हामी हिँडेको 1:09मा हिँड्यौँ, कति बजे पुगिन्छ है त साथीहरू। अनि 4257 किलोमिटर देखाइरहेको छ। अब त्यहाँ पाँच थर पुगेपछि चाहिँ कति किलोमिटर बढ्छ है त मिटर चाहिँ। अब तर फुल भएपछि मात्रै थाहा हुन्छ क्या त्यो चाहिँ। त्यहाँ अब यहाँदेखि 2 किलोमिटर पनि छैन पेट्रोल पम्प आउनु, त्यहाँ चाहिँ फुल हाल्ने। अब काठमाडौँदेखि यताको त्यहाँ निस्किहाल्छ। दुर्गापुर पनि निस्क्यौँ साथीहरू। पेट्रोल पम्प चाहिँ ऊ त्यहाँ पर छ क्या। अब चाहिँ हालौँ ल, कतिको जान्छ। यो फुल ट्याङ्क बनाइदिन्छ मिटर चाहिँ जाने। कतिको छ, कति रुपियाँले छ अहिले? ए जिरो बनाउनु ल। कति लिटर जान्छ काठमाडौँदेखि यहाँसम्म क्या? फुल ट्याङ्क सक्यो यार। कति लिटर गयो जम्मा? 7 लिटर मात्रै?
7 लिटर अलि धेरै भयो, 7.5 पनि भएन।
7.5?
गएन
त्यतिले यहाँ आइपुगेको?
होला। 1170 1170।
12 लिटर भनेको त त्यो सुन्ने म त कहाँ। अनि 12 लिटर जाँदैन क्या हो यो बाइकमा? अस्ति किन्दा त 12 लिटर भन्दै थियो। त्यतिको तेलले यहाँ पुगेको हामी 7.5 लिटरले है। म तर्सिराखेको छ कि कति धेरै तेल खाएछ भनेर। 7.5 लिटरले यहाँ पुगेछ।
अन्त
माइलेज त धेरै दिन्छ क्या हो।
खोइ त मैले झन्डै
अनि
पनि बाटो
अब चाहिँ पाँचथरतिर लाग्यो साथीहरू। 7.5 लिटरले काठमाडौँदेखि यहाँ पुगेछ, अचम्म लाग्यो यार। किन अब कति लिटरले पुगिन्छ साथीहरू पाँचथरमा चाहिँ? 7.5 लिटरले यहाँ झापा आइपुग्यो यार, अचम्म लाग्यो यार।
Oh my God! हेर्न सक्नुहुन्छ।
आकाशतिर
खाना खाएर आएको, खानाले अगाउनु होइन, धुलोले बढी अगाइसक्यौँ हामी। धेरै अगाडि फेरि
अब चाहिँ हामी चारालीदेखि माथि मेची राजमार्गतर्फ लागिसक्यौँ साथीहरू। अब पाँचथर कति बजे पुगिन्छ है त साथीहरू।
कन्यामतिर पुगिसक्यो साथीहरू। कस्तो धुम्या छ यहाँ त, कस्तो गर्मी भइरहेको थियो तल, यहाँ त चिसो भयो यार,
लागेर है।
हुर्के लागेर है। चिसो चिसो मौसमलाई बाटो बनाउँ कि फेरि भयो त साथीहरू। झापा कस्तो गर्मी थियो, यहाँ कस्तो चिसो है। चिसो चिसो मौसमले बाटो बनाउँ कि कन्याम चटपटे खाने ठाउँहरू दामी दामी रहेछ, तर भोकै लागिरहेको छैन। चटपटे खाउँ भने त्यहाँमाथि डाँडा दामी दामी छ चियारी, तर हुस्सु लागिरहेको रहेछ आज यार। चियाबारी पऱ्यो घर हाम्रो, साथीहरू हामी चाहिँ लाली खड्का पुगिसक्यौँ है। ऊ त्यहाँ पेट्रोल पम्प छ क्या, यहाँदेखि उता चाहिँ अब घरसम्ममा छैन, त्यही भएर यहीँ हाल्ने। ट्याक्कै दुईवटा धर्का चाहिँ झरिरहेको थियो, फेरि अहिले एउटा मात्रै झरेको देखेर कति सक्यो हेरौँ न। यहाँ चाहिँ 4406 किलोमिटर भइसकेछ, भरे हिसाब गरौँ न कति माइलेज थियो। 1 बजी हिँडेको यहाँ 7:41 भइसकेछ, तर लगभग 1 घन्टा जस्तो बस्यो होला, बस्दै बस्दै आएको हो नि त। अब तेल हालौँ ल, कति छिर्छ कति सकिएछ, तेल पनि छ कि छैन, छैन क्या हो। फुल हालिदिनु न एकछिन ल, अलि उतै ल्याउँछु। 163 हो, यहाँ त अलिक धेरै सक्यो। बिस्तार बिस्तार हाल्नु, अलि हाल्नु त,
भाइ
हाल्नु न फुल,
यता मुनि हेर्नु ल, कति आउनु भन्नु ल।
अलि हाल्नु त, सरर हाल्नु न।
हजुर
कतिको भयो?
513, 517, 519।
550को जान्छ होला।
भयो 50?
35, 39, 40, 45। ला हुन्छ, 50 रुपियाँ हाल्नु।
550को
52 भयो, 50 हालिदिउँ न।
कति लिटर पो गयो?
3 लिटर।
3 लिटर 38 होइन? यो हिसाब गरेको क्या, यो कति माइलेज दिन्छ मेरो थाहा नै छैन यो बाइकले। 550 को चाहिँ पेट्रोल सकिएछ यहाँसम्म। बिर्तामोड भन्दा पनि दुर्गापुरदेखि यहाँ लालीखर्कसम्ममा चाहिँ 550को तेल चाहिँ सकिएछ। 3 लिटर कतिको भयो? अब डाइरेक्ट घरमा भेटौँला साथीहरू। पानी पनि पर्ला पर्ला जस्तो भयो। अब यहाँदेखि धेरै छैन, कति किलोमिटर छ भने लगभग 20 किलोमिटर जस्तो छ होला घर पुग्नु। लास्ट थाकिसक्यो यार, हिजोदेखि नन स्टप बाइक चलाएको चलाएको। अनि हामी चाहिँ घर पुग्नु आँटिसक्यौँ है साथीहरू। हेर्नुहोस् बाटो चाहिँ लास्टै खत्तम भएको रहेछ यार। बर्खामा त यस्तै हुन्छ हौ, तर गाउँघरको बाटोहरू 5 किलोमिटर चाहिँ कच्ची छ क्या। ए खट्याङ र खुल्टुङ अघि एक ठाउँ दह्रो लडिहाल्यो, प्यान्टै चेत्यो, घुँडा ठोक्यो दह्रो। अब चाहिँ ट्याक्कै घर पुग्यो है साथीहरू। यहाँदेखि चाहिँ यता जान्छ क्या, घरकै लागि अन्त लगेको प्राइभेट बाटो क्या। आमामा बाटो त लास्ट खत्तम भएको छ क्या हो, घाँस उम्रेर। आहा यहाँ त कस्तो भएको छ, सुचुनी रोपेछ नि। ए तेरिका बिन्ताको काम कि क्या हो, बाटो त नि अच्छा छ। ला यहाँ त नि नजाने यस्तो पो हो त नि, घरहरू पनि लिपिसकेछ त नि लौरेले त। केमा फस्यो ला, उ त्यो भाँच्छ होला नि अब। ला यहाँ त अब घुम्दैन होला है। निस्क त तिमी,
को आयो?
मम्मी हेत्तेरिका,
खाल्डा रहेछ नि त।
गङ्गा हो।
काठमाडौँदेखि नै बाइकमा आउनुभएको?
ए माचिस कस्तो भएर रहेछ घर, बल्ल आइपुगेर मास गलाएर हत्तु भइगयो त बाइकले त।
अनि यता राख्नु त्यहाँ त
ए बल्ल आइपुग्यो।
मम्मी र दाजु बा पानीले कुटीमा आयो कि बाटोमा कहाँ गयो गयो।
यता आउनु त, यता आउनु,
यो लुगा फाटाको चाहिँ कति धेरै गर्ने बान्नु नि।
यी हेर्नु न, यता आउनु त, यता यता।
अघि विशिष्टहरू आउँदाखेरि तेरो बाबा आयो भने गएको कस्तो उडेर गएको थियो त्यहाँबाट।
अँ
अन्त हेर्दैछ।
ल यता आउनु त, यता। साइकल त ल्याइदिनँ त मैले त, केही ल्याइदिनँ त। हँ यस्तो गर्नु त यस्तो। ए ल भोलि मात्रै कुदाउँछु ल। कति किलोमिटर रहेछ?
यो चाहिँ नेक्स्ट डे हो साथीहरू। हिजो चाहिँ लास्टै थकाइ लागिरहेको थियो क्या, त्यही भएर कति माइलेज दियो एक्सट्रिम 125 आरले होइन, प्लस कति किलोमिटर रहेछ काठमाडौँदेखि यहाँसम्म, त्यो हेर्न बाँकी नै छ होइन। अब चाहिँ हिसाब गरौँ ल साथीहरू। हिजो लास्टै गलाई भएर अल्छी लाग्यो क्या। ल साथीहरू अब चाहिँ हिसाब गरौँ ल। ट्याक्कै हल्लाएकै छैन क्या, हिजो ल्याएदेखि यो चलाएकै छैन। नानी चाबी दिनु त, यहाँ हेरौँ त कति किलोमिटर पुग्यो। आमामामा, एउटा तेल त घटेको पो देखाइरहेको छ त, तर यो घटेको चाहिँ छैन। यसरी कोल्टे राख्दाखेरि हल्लिँदो घटेको देखाउँछ क्या अहिले। हल्का हल्ला आयो भने फुल देखाउँछ फेरि। ए माथि लालीखर्कदेखि यहाँसम्म लगभग अन्दाजै कति किलोमिटर छ भने त्यहाँदेखि 16, त्यहाँदेखि 16 32, त्यहाँदेखि 5, 37 किलोमिटर चाहिँ कुदिसकेको छ। त्यो तेल हालेको ठाउँदेखि पनि क्या, लालीखर्कदेखि। अनि 37 किलोमा एउटा त कहाँ झर्छ त होइन, झर्नु त। यी हेर्नुहोस् त, ट्याग चाहिँ कति किलोमिटर पुगिसकेछ भने 4436 किलोमिटर पुगिसकेछ। भनेपछि हामी 4:40मा हिँडेका थियौँ बिहानको। यता इटरीमा चाहिँ लगभग 4 बजीतिर पुगेका थियौँ। त्यहाँदेखि बाटो खत्तम रहेछ क्या, सबै भत्किएको रहेछ नि त त्यो उयो हाइवेले सबै भत्काएको रहेछ। त्यही भएर इटरीदेखि यता झापा पुग्नु पो धेरै टाइम लाग्यो त। अनि त्यहाँदेखि हामी 8 बजीतिर चाहिँ पुगेका थियौँ, 8 साढे पो होला। पानी पनि पऱ्यो, एकछिन बस्यौँ यता झिलझिलेमा आधी घन्टा जस्तो बस्यौँ होला पानी परेर। अनि त्यहाँदेखि पर दुर्गापुर दाईकोमा चाहिँ 8:30तिर पुगिरहेको थियौँ। अनि त्यहाँ पुग्दा चाहिँ ट्याक्कै काठमाडौँदेखि त्यहाँसम्म चाहिँ कति कति किलोमिटर पुग्यो भनेपछि यो फोनमा खिचिरहेको थिएँ क्या, कभरहरू नै पो सबै उकिगएछ त्यसको त। कुन हो भने अघि पनि देखिसक्नु भएको छ, नगर, अघि पनि देखिसक्नु भएको छ, यहाँ छ क्या। यहाँ कति थियो अघि भने नि काठमाडौँमा सुरु गर्दा कति मिटर पुगेको थियो भने यहाँ हेर्नुहोस् त, यो ट्याक्कै यी हेर्नु त साथीहरू, यो स्टार्ट गर्दा चाहिँ ट्याक्कै कति 3792 केएम, 3792 किलोमिटर थिएछ। अब झापा पुग्दाखेरि कति भएको थियो भने म त्यो देखाउँछु ल। त्यो भिडियो यही होइन, ट्याक्कै ट्याक्कै कति भएछ भने यता झापा पुग्दा 4236, 4246 केएम किलोमिटर बढेछ भनेपछि वृन्दा हिसाब गर त, त्यहाँ क्यालकुलेटर थिच्छ त, 4236 पहिला थिच्छ त,
46 हो।
4246 माइनस 3792 थिच्छ, माइनस 3792 रहेछ, 454 ट्याक्कै चाहिँ 454 किलोमिटर रहेछ क्या किर्तिपुरदेखि यता बिर्तामोडसम्मै भनौँ न, त्यो दुर्गापुरदेखि अलिकति भित्र छिर्छ। अब कति कति माइलेज दियो त्यो पनि हेरौँ न। अब माइलेज कति दियो त्यो हेरौँ है, हिसाब गरौँ है। यो चाहिँ अर्को फोनमा खिचेको थियो क्या, तेल लगाएको चाहिँ यो कहाँ पो थियो, कुन भने यो क्या, यी तेलको चाहिँ यहाँ छ क्या यो मिटर, यतिको 7 लिटर 389 गएछ। ल मानौ 7.5 लिटर गएछ को हिसाब गरौँ। भागा गर त, भागा 7.5 7.5 भनेपछि आमामा पर किलोमिटर साथीहरू 60 61 भनौँ न, 60 60.5 60ले दिएछ यार माइलेज त दामी दिँदो रहेछ यो बाइक, हाइवेमा त दामी दिँदो रहेछ। यी हेर्नुहोस् न 60.53 ले ट्याक्कै दिएछ क्या, कम्पनीले 66 सम्म दिन्छ भनेको थियो, दिँदो रहेछ यार। र इनड्राइभ गर्दा चाहिँ अलिकति दौड लागिरहेको थियो, तर दिँदो रहेछ हाइवेमा त यार। त्यहाँ चाहिँ धेरै राम्रो बाटो थियो। अब झापा टु पाँचथरको हिसाब निकालौँ ल, कतिले माइलेज दियो त्यो पनि मैले टिपिरहेको थिएँ। अब हेरौँ है त, ट्याक्कै त्यहाँ कति भएको थियो भने 4257 केएममा स्टार्ट गरेको 1 बजी, टाइम चाहिँ 1 बजा थिएछ। किलोमिटर चाहिँ 4257 देखि थालेको पाँचथर जिल्लाको लालीखर्क भन्ने ठाउँसम्ममा चाहिँ कति केएम रहेछ हेरौँ है, र कति बजे पुग्यो भन्ने पनि हेरौँ। त्यो कहाँ थियो भने ट्याक्कै 4406 केएममा पुगेको थिएछ। 4406 किलोमिटर बढेछ भनेपछि 7:40मा पुगेका थियौँ। टाइम चाहिँ कति भएछ भने झापादेखि पाँचथरसम्म 2 3 4 5 6 7 6 घन्टा 40 मिनटै लागेछ यहाँ पुग्नु। बाटै खतम छ नि। फेरि हिसाब गरौँ त झापामा आउँदा कति थियो भने 4257 ठिक छ त। 4257 माइनस 4406 माइनस गर त, 4257 माइनस गर त, 4257 149 किलोमिटर रहेछ ट्याक्कै एक्ज्याक्टली भन्नुपर्दा चाहिँ। यो भनेको दुर्गापुर टु माथि लालीखड्को पेट्रोल पम्प छ क्या एउटा, त्यहाँको दूरी हो भनेपछि पेट्रोल चाहिँ कति गएको थियो भने त्यो यहाँ पनि ट्याक्कै कति गएछ भने साथीहरू 3 लिटर 38 भनेपछि यो पनि 3.5 लिटरै त होइन, तर 3.5 लिटरकै हिसाब गरौँ न, भागा 3.5 3.5 गरौँ न भनेपछि पाँचथर झापादेखि पाँचथर आउँदा चाहिँ फेरि माइलेज दिएन छ नि, त्यस्तै लाग्दै थियो मलाई। 42 किलो पर किलोमिटर 42ले मात्रै दिएछ क्या, 42.57 भनेपछि 42.5ले मात्रै दिएछ। बाटो अनुसार फरक फरक दिँदो रहेछ। अब परको बाटो राम्रो छ सर्लक्कको, यताको बाटो भनेको उकालो उरालो बढी छ, नराम्रो छ, त्यही भएर यतिले मात्रै दिएछ क्या। यहाँ त धेरै अनि घटी आयो त नि, 20को झन्डै 20को घटी आयो त, 19 18को घटी। उताबाट झन्डै 61ले दिइरहेको थियो, यता 42ले भनेपछि त नि त्यो भन्नै सकिँदैन, त्यही भएर भन्नै सकिँदैन रहेछ क्या, यति ट्याक्कै दिन्छ भनेर बाटोले नै उयो गर्ने रहेछ मेटर चाहिँ। ल साथीहरू, अब चाहिँ भिडियो पनि साह्रै लामो भयो होला। यो भिडियोलाई चाहिँ अब चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ होइन, 3 दिन जस्तो भइसक्यो नि। यो भिडियो चाहिँ अहिलेसम्म हेर्नुभयो भने चाहिँ अब जान्नुभयो होला होइन, यो बाइकले कति माइलेज दिन्छ कस्तो बाटोमा, प्लस काठमाडौँदेखि यहाँसम्म चाहिँ कति किलोमिटर थियो भनेर पनि जान्नुभयो होला। भन्दाखेरि त्यो त हिसाब निकालिएन अब त होइन, काठमाडौँदेखि यहाँसम्मको त, तर त्यो त मिलाएर बुझ्नु न, त्यो दुइटा जोड्दा निक्लिहाल्छ नि होइन। ल साथीहरू, अब चाहिँ गाउँघरको भिडियो आउँछ है। अबदेखि चाहिँ घरहरू पनि पुरै फोहोर भइरहेको रहेछ, सफा गर्नुपर्ने छ होइन। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्, अनि एउटा दामी कमेन्ट पनि गर्नुहोस् है साथीहरू। ल बाई बाई।